आज यो मिति 2080 साल माघ महिनाको 27 गतेको दृश्य हामी यहाँ देखाइरहेका छौँ। नेपालगञ्ज वडा नम्बर उपमहानगरपालिका वडा नम्बर 18 कारकाँदो, यो तपाईँको सडक विभागको ठिक पश्चिमपट्टि एउटा ठुलो तलाउ छ। तलाउमा चाहिँ एउटा भगवान् वेङ्कटेश भगवानको, तिरुपती बालाजी भगवानको चाहिँ मन्दिर निर्माण गर्ने एउटा चाहिँ पवित्र उद्देश्यका साथ कार्य प्रारम्भ भएको छ। हामी हेर्न सक्छौँ यो आज 27 गते, माघ 27 गतेको अपडेट हो यो। अब यसै गरी अन्य दिनहरूका अपडेट पनि म यहाँहरूमाझ राख्दै जानेछु।
मान्छे पहिला हिन्दूको लागि चाहिँ त अब।
यो पानी फाल्ने क्रम जारी छ यहाँ। अब यो ठाउँमा मन्दिर बन्ने मुख्य ठाउँ हो यो। यहाँ चाहिँ पानी फाल्नको लागि बिचमा चाहिँ माटोले घेरेर त्यो एउटा चाहिँ आली लगाए जस्तो गरेर अनि यसको पानी यहाँको निकालेर यसलाई खाली गरेर अनि तल चाहिँ त्यो जाली बिछ्याउने के गर्ने र चाहिँ फेरि फाउन्डेसन उठाउने भन्ने कुरा छ। यो ठुलो ठुलो चटिया तलाउ हो यो। आज फागुन 3 गते 2080 साल फागुन 3 गतेको अपडेट यस्तो छ, हामी हेर्न सक्छौँ। पानी फाल्ने क्रम अझै जारी छ। यो एरियाभरि, यो माटोले घेरिएको एरियाभरि चाहिँ यो मन्दिर बन्ने छ। आज 4 गते, फागुन 4 गतेको यो अवस्था अपडेट यस्तो छ। यो मन्दिरको यो तलाउ चाहिँ अझै पाट्ने क्रम जारी छ तल फाउन्डेसनको लागि। अब त्यसपछि यहाँ चाहिँ पिलर हालेर त्यसपछि चाहिँ मन्दिरको चाहिँ आधार जग उठाउने कार्यक्रम रहेको छ। आजको दिनको अपडेट यस्तो छ, हामी हेर्न सक्छौँ। निकै ठुलो तलाउ छ यो, र आधा भागमा मात्रै यो मन्दिर बनाउने काम छ। नेपाल त्यसको बालाजी, तिरुपती बालाजी धाम नेपालगञ्ज भनेर यो ठुलो मन्दिर, यो दक्षिण भारतमा अवस्थित तिरुपती बालाजी मन्दिरकै स्वरूपमा यो मन्दिर रहनेछ। यसको सम्पूर्ण 3D आज 8 गते, फागुन 8 गते हामी हेर्न सक्छौँ। आजको अपडेट यस्तो छ। अब यहाँ जगको लागि नापजोख हुँदैछ। अब आज फागुन 11 गते, अहिले यो चाहिँ यो जगको लागि, त्यो पिलरका लागि तल गिटीहरू हाल्ने, त्यहाँ खन्ने काम भइरहेको छ। त्यो कि हाते पाइलाई के बनाउने तल चाहिँ त्यसका लागि त्यो गिटी हालिएको छ, हामी हेर्न सक्छौँ। यसरी आजको अपडेट यस्तो छ।
टाइबिम बस्यो। टाइबिम बनिसकेर अब त्यहाँबाट भित्तो सुरु भएपछि, वाल लगाउनु सुरु भएपछि त्यहाँ 13 फुटको छ वाल। 13 फुट माथिबाट ढलान हुने हो स्ट्रक्चर अनुसार। 13 फुटबाट माथिबाट ढलान हुँदाखेरि त त्यो झन्डाभन्दा अलिकति तलसम्मको हाम्रो पहिलो तलो हुन्छ त्यहाँ एक तलाको। त्योभन्दा माथि अब मन्दिर लगभग 4 तलाको छ भनेपछि त्यो धेरै ठुलो छ क्या सुन्लाई। कति छ अरे इन्जिनियर साहब? सवारी हो हजुर यतितिर। त्यो चाहिँ हाम्रो मन्दिरको टोटल हाइट कति छ अरे? बेसबाट 50 फिट।
टोटल 50 फिट।
एउटा घरको कति हुन्छ?
10 फिट, 10देखि 11 फिट।
10 पञ्चे 50 भनेपछि हाम्रो यो पहिलो तलो 13को छ है, 13 फुटको, 13 फुट अग्लोमा ढलान भयो। अनि 13 फुट अग्लोमा ढलान भएपछि
50मा 13 माइनस, अनि त्यसपछि 50मा 13 माइनस भयो।
भनेपछि हजुरको चाहिँ 37, 10 5 30, 10 चौको 40, लगभग चारै तलो भनौँ न, 3.5 तला जति।
37 फिट।
त्यहाँबाट माथि हाइट। अनि यतापट्टिको
त्यो हाइट कति गर्ने भन्ने कुरा पनि त्यो सक्ने कुराको मापदण्ड हुन्छ। हामी यति चाहिँ हाइट बढाइदियो भन्ने जस्तो
भएन, उनीहरूले बनाएर पठाएको फाइनल स्ट्रक्चर।
उनीहरूले बनाएर पठायो।
अनि यतापट्टिको
यतातिर पनि उस्तै उस्तै छ मोटामोटी, लगभग यतातिर 40।
अलिकति कम छ कि नत्र भने गेट पनि उस्तै छ।
उनले त्यो तयार गरेको फाइलहरू हामीसँग छ।
अच्छा,
उनका भरे भोलि
फाइलै त प्राप्त छैन, जोस नक्साहरू सबै छ।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ।
यतापट्टि भयो, यो भयो, यसरी यहाँ यो वाल भएर यसरी छेकिने भयो। अनि यहाँबाट त्यसरी त्यहाँ चारवटा छवटा पिल्लर यहाँनिर मन्दिरको। अनि हजुरको चाहिँ अलिक ठुलो भएर फैलियो बुझ्यो, त्यहाँबाट एउटा पिल्लर उता थपियो, एउटा पिल्लर उता थपियो, चारवटा पिल्लर फेरि त्यसरी गए त्यो साइडमा। त्यहाँबाट फेरि एउटा पिल्लर बाहिर थपियो, अनि चारवटा पिल्लर यसरी जाँदाखेरि त्यो उहाँको ढिकसम्म पुग्यो। अनि त्यहाँ ठ्याक्क ढिकभन्दा यतापट्टि गोपुर भयो, अनि त्यहाँनिर गेट इन्ट्री गर्ने गेट।
यस्तो छ पुरा। आज फागुन 12 गते हामी यतिखेर मन्दिर निर्माण स्थलमा शिलान्यासको कार्यक्रम रहेको छ। आजको चाहिँ प्रमुख अतिथि आइपुग्नु भएको छैन, अहिले हामी प्रतीक्षा गर्दैछौँ। 1:30 बजेको समयमा हाम्रो यहाँ उद्घाटनको कार्यक्रम, शिलान्यासको कार्यक्रम रहेको छ।
कार्यक्रम राम्रो छ, तपाईँ आजको दिन आउनु पर्ने
शिलान्यास कार्यक्रम हो आज चाहिँ, हेर्न सक्छौँ। आज 12 गते, फागुन 12 गतेको दिनमा शिलान्यास कार्यक्रमको तयारी भइरहेछ यहाँ।
यो तिरुपती बालाजी भगवानको यहाँ मन्दिर स्थापना भएपछि पक्कै पनि हाम्रो सनातन धर्मप्रति चाहिँ यसले प्रभाव चाहिँ पक्कै पनि चाहिँ बढाउनेछ भन्ने आशा हामीले कुरा यति नै हो। कार्यक्रमको पनि हो, मेरो साथ पनि आउनुहुन्छ कि जस्तो लाग्छ, अनि सर आउँदै हुनुहुन्छ। कुरा यति नै हो। अब यो राम्रो बनोस्, हामी सबैको साझा, हामी वडावासी पनि हाम्रो गुरुले भने जस्तै यहाँ पार्टी भनेको के होइन, हामी सबै मिलेर गयौँ, सबैको लागि साझा हो, सबको साझा हो। मन्दिर मठ मन्दिर हामी भन्छौँ नि, सार्वजनिक सम्पत्ति भन्छौँ नि, त्यस कारणले सबैको साझा हो। सबै मिलेर यसमा सहयोग गरौँ, सबैले निर्माण गर्नसम्म सहयोग गरौँ र पछि यो निर्माण भइसकेपछि अब भगवान्ले आफै सबै कुराहरू बाटो देखाउँछन्। यति भन्दै आफ्नो भनाइ।
भजन कीर्तनको कार्यक्रम भइरहेको छ यतिखेर। यो शिलान्यासको दिन हो आज।
खै त अरू कता जानुभयो त?
अब यो आज शिलान्यास कार्यक्रम छ। अब मेयर सर यहाँ चाहिँ अब शिलान्यासको कार्यक्रम हुन्छ। प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिकाका मेयरको पनि उपस्थित आउँदै हुनुहुन्छ अहिले। गुरुहरू, वडा अध्यक्षज्यूहरू सबै यहाँ उपस्थित भइसक्नु भएको छ।
ए हुन्छ, मूलको पानी हो त।
गुरुदेव यता आइसक्यो। हजुर ज्यू, खै के त आउनु हजुर? ए हस् हस् हस्, त्यसो भए ठिक छ।
अगाडिको बस्तीमा त।
ल मेयर साहब आउनुभयो, मेयर साहब आउनुभयो। ल मेयर साहब आउनुभयो, मेयर साहब। ल मेयर साहब आउनुभयो है, मेयर साहब। मेयर साहबको
श्री हरि नारायण नारायण।
ल बजाउनु। श्रीमन नारायण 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 श्रीमन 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 नारायण नारायण श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण।
हेलो मेरो सर, सिमेन्ट यहाँ छ पछाडि।
भक्त हात होइन, उता हात यसरी ओम हरि ओम तत्सत् नारायणाय नमः।
यसरी जय श्री हरि नारायण।
पवित्र
सिमेन्ट पछाडि छ, त्यही छ।
त्यसलाई पूर्ण गरिदिनु होला भनेर ओम नारायणाय। मेयर साहब, यो कार्य चाहिँ
ओम वेङ्कटेशाय नमः।
एउटा माथिबाट एउटा इँटा हालिदिउँ अब।
एउटा
माथिबाट एउटा इँटा हालिदिउँ।
दुई इँटा राखिदिनुहोस् ल।
दिपकजी पनि एउटा इँटा यस्तो हालिदिउँ।
अझै हाल्नु सिमेन्ट, अझै।
अझै सिमेन्ट हाल्नु,
सिमेन्ट हाल्ने दिन्छ त त्यो।
ल ल।
फोटो राम्रोसँग है टक्क।
तिरुपती बालाजी की, तिरुपती बालाजी की। नारायण जय भगवान श्री।
ल अहिले खिचौँ ल, के गर्नु।
भयो गुरुदेव यहाँ खै गुरु कता जानुभयो?
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय।
हरि।
गुरुजीलाई सोध्नु त यो बलिको
यो यही फुटाउने होला।
यही नै भन्नुभएको छ।
ए गुरुजी
अर्को इँटा दिनु, इँटा इँटा
फुटाउने यो फुटाएर त्यहीँ त्यसै
यहीँ हो, फुटाएर वरिपरि घुमाउने हो क्या।
खै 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 ल्याउनुहोस् त।
यहाँनिर राखौँ नि इँटालाई, यहाँनिर एउटैमा फुट्छ।
एउटामा हुन्न, दुई तिनवटा राख्नुपर्छ। यता बायाँ पनि
नारायण।
धेरै राम्रो
शिरमा हालिदिनुहोस् जनताहरू सबैको आफ्नो पनि।
ल
श्री वेङ्कटेश भगवानको जय, बालाजी भगवानको जय, श्री लक्ष्मी वेङ्कटेश भगवानको जय, श्री लक्ष्मी वेङ्कटेश भगवानको जय।
ल यहाँको कार्यक्रम सिद्धियो।
काम पनि यस्तो गरेर
गुरुले जुन आफ्नो प्रतिज्ञा जुन लिनुभएको छ, आज हामीले हेऱ्यौँ भने धर्म रक्षति रक्षित, उहाँले आफ्नो धर्मको कला साहित्य संस्कृतिको आज धरानमा उहाँले जुन वचन अथवा जुन धर्म सुरक्षा गर्दाखेरि उहाँमाथिको प्रहार हो, त्यो उहाँमाथि होइन, आज सम्पूर्ण हिन्दूवादी अथवा नेपालमाथिको संस्कृतिमाथिको प्रहार हो। आज उहाँले नेपालगञ्ज उपमहानगरपालिकामा आउनु भएको छ। धेरै मानिसहरू यो संसारमा जहाँ रामको उत्पत्तिसँगै रावणको पनि उत्पत्ति हुन्छ, राम कृष्णसँगै कंसको पनि हुन्छ। त्यसकारण यस्ता यस्ता प्रवृत्तिका मान्छेहरू, राम प्रवृत्तिका जो देवतासँग हामीले सहकार्य गर्ने, देवताको धास राख्ने मानिसहरूसँग यो समाजमा धेरै खाले रावण प्रवृत्तिका, कंस प्रवृत्तिका मान्छेहरू हुन्छ। त्यसमा प्राप्त गर्न गुरुलाई अझै बढी थप शक्ति मिलोस्, ऊर्जा मिलोस्। किनभने धर्मको काम गर्नु नै आफैमा कठिनाइ हो। स्वयं श्रीरामले 14 वर्ष वनवास भोग्नु पर्यो। स्वयं श्रीरामले आफ्नो आजको दिन आज राति राजा हुने भन्दाखेरि 14 वर्ष वनवास जानु पर्यो। स्वयं कृष्ण भगवान्ले जन्मिँदा जेलमा जन्मिनु पर्यो। त्यसकारण धर्मको यात्रा कठिन छ, समाजको सेवा गर्नु कठिन छ। त्यसकारण हामी अल्पज्ञानीहरूले धर्मको बारेमा धेरै व्याख्या गर्न सक्दैनौँ।